दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। फेरि चुनावकै मुखमा केपी शर्मा ओलीले जेनजीहरूलाई गाली गर्न थाले। देश जलाउने देशद्रोही हुन्, अपराधी हुन्, जेनजी होइनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारले चुनाव भनेको छ तर वातावरण छैन, सिद्धान्त मिल्दैन तर पार्टीहरू गठबन्धन बनाउँछन्। केपी शर्मा ओलीले किन एमाले र काङ्ग्रेससँग भइरहेको छ त गठबन्धन, यसबारे महत्त्वपूर्ण जानकारी। भाडाका मान्छे ल्याएर देश जलाइदिने, हामी हेरेको हेरे गर्ने हो, केपी शर्मा ओलीले बताए। यसबारे पनि विशेष रिपोर्ट छ। ओलीको दाबी, रवि बालेन र कुलमानले 20 वर्ष निर्वाचन जित्दैनन्, खाने त हामीले नै हो। गगन थापाको स्पष्टीकरण। भदौ 23 र 24 गतेपछि नेकपा एमालेसँग सहयात्रा टुङ्गिएको हो। तालमेलको जिम्मा नलिने गगनको भनाई। रोकिएन गगन र विश्वप्रकाश शर्माको औपचारिक रूपमा अगाडि बढाए विशेष महाधिवेशनको तीव्र तयारी। यसबारे पनि महत्त्वपूर्ण जानकारी। तीन शक्तिशाली मन्त्रालय सम्हालेका कुलमान घिसिङले राजीनामा दिने तीव्र तयारी। र दर्शक महानुभावहरू, कुलमान घिसिङ, बालेन्द्र शाह बालेन मात्रै नभएर अब राजावादी भनेर चिनिने नेता पूर्व सांसद ज्ञानेन्द्र शाही पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै निकै ठुलो छलफल लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, केही दिन जेनजी आन्दोलनलाई गाली गर्न छोडेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि जेनजीहरू तथा देशद्रोही भएको भन्दै गम्भीर आरोप लगाउन थालेका छन्। देश जलाउनेहरू देशद्रोही हुन्, अपराधी हुन्, जेनजी होइनन् भन्दै ओलीले बताएका छन्। ती कलिला बालबच्चाहरूलाई गोली हान्ने अपराधी केपी शर्मा ओलीले जेनजीहरूलाई फेरि देशद्रोही भन्न थालेको भन्दै सामाजिक सञ्जालमा उनका विरोधीहरूले उछाल्न थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले भदौ 24 गते आगजानी गर्नेहरू देशद्रोही भएको आरोप लगाएका छन्। बुधबार भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी आगजानी गर्नेहरूलाई देशद्रोही भनेका हुन्। यसैबीच भदौ 24 को घटना तत्कालीन घटनाक्रमको उपज होइन, 8-10 वर्षदेखिको तयारी हो। तत्कालीन प्रधानमन्त्री ओलीले भने देश जलाउनेहरू देशद्रोही हुन्, अपराधी हुन्, आन्दोलनकारी होइनन्। मैले जेनजीहरूलाई भनेको होइन, उनीहरूले जलाएका होइनन्। जेनजी आन्दोलनमा घुसपेट गरेर आगजानी तोडफोड गरिएको केपी शर्मा ओलीको भनाइ छ। आत्मामा किनिएका, आत्मा बेचिएका तत्त्वहरूले देश जलाएका हुन्। त्यो दिन खोजी खोजी आगजानी गरिराखेकोले ती साधारण मानिस नभएको ओलीले बताएका छन्। खोजी खोजी त्यो ठाउँमा जलाएको छ जहाँ खास मान्छेका फाइल थिए, ट्रेड मान्छे गएको छ, उनले भनेका छन्। त्यो घटना बिर्सन नसकिने केपी शर्मा ओलीको भनाइ छ। अब त्यसबाट अगाडि बढेर देश अगाडि बढाउनु पर्ने उनले बताए। त्यसको नेतृत्व एमाले गर्ने समेत उनले बताएका छन्। आजसम्म जेनजीहरूलाई श्रद्धाञ्जली समेत नभनेका अपराधी केपी शर्मा ओलीले दर्शक महानुभावहरू, बालेन्द्र शाह र रवि लामिछानेले 20 वर्ष चुनाव नजित्ने भनेको भन्दै उनका विरोधीहरूले अपराधी ओली, हत्यारा ओलीलाई कारवाही गर भनेर आन्दोलन समेत गर्न सुरु विभिन्न ठाउँमा गरिसकेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले रवि र बालेनलाई फेरि प्रहार गर्न सुरु गरेका छन्। रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङहरूले अझै 20 वर्ष निर्वाचन नजित्ने केपी ओलीले दावी गरेका हुन्। पार्टीमा आबद्ध नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन नेपोनले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले मुलुकमा निर्वाचन भए एमाले जित्ने पनि बताएका छन्। उनले एमाले काङ्ग्रेसले चुनाव जित्ने भए नगराउने भन्ने पनि आफूले सुनेको भन्दै आपत्ति समेत जनाएका छन्। अध्यक्ष ओलीले बालेन्द्र शाहप्रति लक्षित गर्दै केही पनि काम नगरेको मान्छेलाई महान काम गरेको भनेर पक्षमा कोही पनि नरहेको बताएका छन्। उनले पनि हामी चुनाव भयो भने हामी सहभागी हुन्छौँ र चुनाव जित्छौँ। म सुन्छु एमाले काङ्ग्रेसले जित्छ भने चुनाव नगराउने रे, अनि फलानाले जित्छ भने मात्रै गराउने रे। ती फलाना फलानाले अब आउँदो 20 वर्ष कमसे कम चुनाव जित्नेवाला छैनन्। के गर्ने त चुनाव नगराउने 20 वर्ष? ओलीले प्रश्न गरे। अब 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। यो डम्फु बजाउन बेग्लै कुरा हो। के गर्ने त? म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ ल, केपी शर्मा ओलीले बताएका छन्। दर्शक पनि यसैबीच यता सिद्धान्त नै मिल्दैन, तर किन मिल्छन् काङ्ग्रेस र एमाले? दर्शक महानुभावहरू, झन्डै दशकौंदेखि यी नेता यी पार्टीहरूले देशलाई हाँकिरहेका छन्। विशेष गरी पुराना नेताहरूले जडा गाडेर बसिरहेका छन्। नयाँ पुस्तालाई पनि नजिक आउन दिँदैनन्। केही गर्छु भनेर लागेका पार्टीहरूलाई पनि दर्शक महानुभावहरू यी नेताहरू मिलेरै जरैदेखि उखालिदिन्छन्। विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सिट बाँडफाँड गर्ने सहमति गर्दै सोही अनुसार उम्मेद्वार मनोनयन दर्ता गराएको नेताहरूले बताएका छन्। तर दर्शक महानुभावहरू, न त काङ्ग्रेससँग सिद्धान्त नै मिल्छ, न त दर्शक महानुभावहरू कुनै भावना नै मिल्छ, न सिद्धान्त न दर्शक महानुभावहरू कुनै तौर तरिका मिल्छ। यी दुई ध्रुवका पार्टीहरू हुन्, तर यिनीहरूको मिल्ने भनेको एउटा कुर्सी मात्रै हो। कुर्सी जसले पाउँछ बाँडीचुँडी खान्छन् भन्ने पनि दर्शक महानुभाव यति बेला आरोप लाग्ने गरेको छ। राष्ट्रिय सभामा रिक्त 18 पदका लागि नेपाली काङ्ग्रेसले 9, नेकपा एमाले 8 र लोसपाले 1 उम्मेद्वार उठाउने सहमति भएको छ। नेपाली काङ्ग्रेसका नेता श्याम घिमिरेले जानकारी दिएको अनुसार नेकपा एमालेका नेता महेश बर्तौलाले पनि त्यसको पुष्टि गरेका हुन्। नेपाली काङ्ग्रेस एमालेका नेताहरूका अनुसार सिटको विषयमा कुरा नमिल्दा उक्त समीकरणबाट नेपाली कम्युनिस्ट पार्टी अन्तिम समयमा समावेश नभएको बताइएको छ। राष्ट्रिय सभा यसकारण हुन सक्दैन जेनजी प्रतिनिधित्व। राष्ट्रिय सभामा सर्वसाधारण जनताको प्रतिनिधित्व कसरी हुन्छ? तर नेकपाकी नेत्री पम्फा भुसालले ती दुई दलबीच पहिल्यै सहमति भइसकेको दावी गर्दै आफूहरूले पाएको मतको रक्षाका निमित्त एक्लै प्रतिस्पर्धामा जाने निर्णय गरेको जानकारी दिएको छ। पुराना दलहरूले आफूहरू बाहेकका शक्तिलाई आउन नदिने मुख्य उद्देश्यका साथ तालमेल वा गठबन्धन गर्दै आएका देखिएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। निर्वाचन आयोगले मनोनयन दर्ताका लागि बुधबार दिउँसो 3 बजेसम्म समय तोकेको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने गगन कुमार थापा तथा युवा नेता विश्वप्रकाश शर्मा लगायतका विपक्षी अर्थात् नेपाली काङ्ग्रेसमा इतर पक्षका नेताहरूलाई शेरबहादुर देउबा एन्ड कम्पनीले दबाउन थालेपछि गगन कुमार थापाले भदौ 23 र 24 गतेको एमालेसँग सहयात्रा टुङ्गिएको हो, तालमेलको जिम्मेवारी नलिने समेत उनले बताएका छन्। महामन्त्रीहरूलाई यस्तो हेपियो, मानमर्दन पहिल्यै कहिल्यै हुँदैन थियो, यसरी किन हेपियो भनेर उनले प्रश्न उठाएका छन्। उम्मेद्वार छनौटमा असन्तुष्टि समेत छन्। एमालेसँग तालमेलको स्वामित्व पनि नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले नलिने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय सभामा नेकपा एमालेसँग भएको तालमेलको स्वामित्व आफूहरूले नलिने बताएका छन्। कार्य सम्पादन समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टी बैठकमा छलफल नै नगरी तालमेलको निर्णय गराइएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। उम्मेदवारी छनौटको विषयमा पनि उनले विमति जनाएका हुन्। उनले उम्मेदवारी छनौट गर्न बैठक बस्नुभन्दा अघि नै उम्मेद्वारहरू मनोनयन पत्र बोकेर दर्ता गराउन गइसकेको बताएका छन्। दर्शक महानुभावहरू, यसै बीच उनले भने महामन्त्रीहरूलाई हेप्ने पेल्ने त चलिरहेको छ, यसबारे हाम्रो प्रतिक्रिया होला। संसदीय बोर्ड केन्द्रीय समितिलाई समेत हेपिए, यो भन्दा अगाडि यस्तो हुँदैन थियो, यो जस्तो मानमर्दन यसअघि हुँदैन थियो। उनले उम्मेद्वार छनौट प्रक्रियामा आफूले फरक मत राखेको पनि जानकारी दिएका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउवाले आफ्नो परिवार बचाउनको लागि यो सबै गरेको भनेर पहिल्यै कुराहरू बाहिर आइसकेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? राष्ट्रिय सभा उम्मेद्वार चयनमा गगन कुमार थापाले आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको बताइएको छ। दर्शक नेता भने राष्ट्रिय स्वतन्त्र पार्टी झन पछि झन शक्तिशाली बन्दै गएको छ। अब ज्ञानेन्द्र शाही पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने पक्कापक्की भएको छ। तारन्तार रासपाका नेताहरूसँग उनको छलफल भएको हो। राष्ट्रिय स्वतन्त्र प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा पूर्व सांसद समेत रहेका ज्ञानेन्द्र शाही रासपाका नेताहरूसँग तारन्तार संवादमा रहेको खुलेको छ। स्रोतको दावी अनुसार उनी राप्रपा छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जान इच्छुक रहेका छन्।
छन्। ज्ञानेन्द्र शाह शाहीले हालै राप्रपाको समानुपातिक सूचीलाई लिएर सामाजिक सञ्जालमा कडा असन्तुष्टि पोखेका थिए। उपाध्यक्ष बुद्धिमान तामाङकी पत्नी सरस्वती लामा र युवा नेत्री खुशबु ओलीलाई बन्द सूचीमा पहिलो प्राथमिकतामा राखिएको प्रति उनको विरोध रहेको थियो। तर ज्ञानेन्द्र शाहीले राप्रपा त्याग्न खोज्नुका कारण सम्भवतः यो मात्रै होइन भन्ने स्रोतले बताएको छ। स्रोतका अनुसार पछिल्लो समय उनी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग पनि असन्तुष्टि रहेका छन्। राप्रपामा आएदेखि नै निरन्तर लिङ्गदेललाई साथ र समर्थन दिँदै आएका ज्ञानेन्द्र शाही अहिले बिच्किनुको कारण खुलेको छैन। उनी राप्रपाको संस्थापन इतर पक्षसँग पनि नजिक भएका छैनन्। पार्टीभित्र र बाहिर उनको राम्रै ब्रान्ड छ र आफ्नै ब्रान्ड छ। समाजको एउटा तबकामा उनी असाध्यै लोकप्रिय पनि छन्। ज्ञानेन्द्र शाहीले आफूसँग निकट रासपाका उच्च स्तरका नेताहरूसँग एकताका विषयमा छलफल समेत गरिरहेको बताइएको छ। उनीसँग कुरा गरेका एक रासपा नेताले भने सैद्धान्तिक र विषयमा कुराकानी भइरहेको छ। सैद्धान्तिक र पदीय विषयमा कुराकानी भएको छ। उहाँ राजसंस्थाको एजेन्डा छाडेर आउन तयार देखिनु भएको बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच केही दिन अघि भेटवार्ता समेत भएको बताइएको छ। तर त्यति बेला दर्शक महानुभावहरू छिनोफानो भएको थिएन। यद्यपि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी झनपछि झन कुलमान, रवि, बालेन, ज्ञानेन्द्र शाही आउने भए।